नमस्कार सबैजनालाई। आज पनि न्यू इपिएस टपिक बुकको युनिट 23 को मिनिङ लिएर आएको छु। यसको हेडलाइन रहेको छ उछेकुक भन्ने टपिक रहेको छ। अब ढिलो नगरी मिनिङ वाचन गर्न गइरहेको छु। उछेकुक भनेको हुलाक कार्यालय, उछेकुक भनेको हुलाक कार्यालय, उफेन भनेको डाक चिठी, उफेन भनेको डाक चिठी, अब्मु भनेको काम कार्य, अब्मु भनेको काम कार्य, सोफे भनेको प्याकेज पार्सल, सोफे भनेको प्याकेज पार्सल, फाल्सुङ आधा भनेको पठाउनु, फाल्सुङ आधा पठाउनु, खुक्जे उफेन भनेको अन्तर्राष्ट्रिय चिठी, खुक्जे उफेन भनेको अन्तर्राष्ट्रिय चिठी, छरी भनेको व्यवस्थापन, छरी भनेको व्यवस्थापन, मेन्सी पोङतु भनेको खाम, चिठीको खाम, छुसो भनेको ठेगाना, उफेन बनो भनेको हुलाक नम्बर, उफेन बनो भनेको हुलाक नम्बर, उफ्यो भनेको हुलाक टिकट, उफ्यो भनेको हुलाक टिकट, फाद्नुन सारम भनेको फाद्नुन सारम र स्विच इन प्राप्तकर्ता, फाद्नुन साराम र स्विच इन भनेको प्राप्तकर्ता, उफेनमुल भनेको हुलाक सामग्री, उफेनमुल भनेको हुलाक सामग्री, इल्फान उफेन भनेको सामान्य हुलाक, इल्फान उफेन भनेको सामान्य हुलाक, थुङ्गी उफेन भनेको दर्ता हुलाक, थुङ्गी उफेन भनेको दर्ता हुलाक, खुग्ने सुफी भनेको देशभित्र गरिने पार्सल, खुग्ने सुफी भनेको देशभित्र गरिने पार्सल, उच्छेथुङ भनेको हुलाक बाकस, उच्छेथुङ भनेको हुलाक बाकस, थेक्पे भनेको कोरियर, थेक्पे भनेको कोरियर, थुङ्गी सुपी भनेको दर्ता पार्सल, थुङ्गी सुपी भनेको दर्ता पार्सल, इगिल थुक्कु भनेको भोलिपल्ट गरिने विशेष डेलिभरी, इगिल थुक्कु भनेको भोलिपल्ट विशेष गरिने डेलिभरी, अर्को दिन गरिने चाहिँ। हानगोङ, हानखोङ, हानगोङ उफेन भनेको हवाई हुलाक, हानगोङ उफेन भनेको हवाई हुलाक, सनफाक उफेन भनेको पानी जहाज हुलाक, सनफाक उफेन भनेको पानी जहाज हुलाक, खुक्जे थुक्कुप उफेन भनेको अन्तर्राष्ट्रिय विशेष हुलाक, खुक्जे थुक्कुप उफेन भनेको अन्तर्राष्ट्रिय विशेष हुलाक, हारु भनेको एक दिन, इथुल भनेको 2 दिन, साहुल भनेको 3 दिन, नाहुल भनेको 4 दिन, फेगिङ भनेको पृष्ठभूमि, फेगिङ भनेको पृष्ठभूमि, थोजागादा आइपुग्नु, थोजागादा आइपुग्नु, खल्लिदा भनेको समय लाग्नु। फोनेदा भनेको पठाउनु, फोनेदा भनेको पठाउनु, ओत भनेको लुगा, ख्वाजा भनेको खाजा, नास्ता, कुकिज, छन्वा बन्नु भनेको फोन नम्बर, छन्वा बन्नु भनेको फोन नम्बर, फाङपप भनेको विधि तरिका, फाङपप भनेको विधि तरिका, फुचिदा भनेको पठाउनु, फ्राई गर्नु, फेसुङ आधा डेलिभरी गर्नु, फेसुङ आधा डेलिभरी गर्नु, योगुम भनेको शुल्क चार्ज, योगुम भनेको शुल्क चार्ज, खिल्लो खुरिम भनेको खिल्लो खुरिम, खिल्लो खुरिम भनेको खिल्लो खुरिम, किलोग्राम, मुगेरुल छेदा भनेको तौल नाप्नु, मुगेरुल छेदा भनेको तौल नाप्नु, छौले ओल्लिदा भनेको तराजुमा नाप्नु, छौले ओल्लिदा भनेको तराजुमा नाप्नु, फोजङ आधा सारा र सादा भनेको प्याक गर्नु, फोजङ आधा र सादा भनेको प्याक गर्नु, सेङ्गा खादा सोच्नु, सोचाइ गर्नु, सेङ्गा खादा सोच्नु, थोङमुई थोङुई भनेको सहमति, थोङ उई भनेको सहमति, खुवादा भनेको खोज्नु, प्राप्त गर्नु, खुवादा भनेको खोज्नु, प्राप्त गर्नु, छुक याक छुक्याक ह्याङथे भनेको छोटकरी रूप, छुक्याक ह्याङथे भनेको छोटकरी रूप, एमए आधा भनेको अग्रिम बुकिङ गर्नु, एमए आधा भनेको अग्रिम बुकिङ गर्नु, खोयाङ भनेको गाउँ जन्मस्थान, खोयाङ भनेको गाउँ जन्मस्थान, फेङ्गी भनेको विमान हवाईजहाज, ओरेनमान इदा, ओरेनमान इदा भनेको धेरै समयपछि, ओरेन मानिदा भनेको धेरै समयपछि, फेन्जी भनेको चिठी, मुन्स र सर्यु भनेको कागजात, मुन्स र सर्यु भनेको कागज, पारुदा भनेको छिटो हुनु, पारुदा भनेको छिटो हुनु, आन्जन हादा भनेको सुरक्षित हुनु, आन्जन हादा सुरक्षित हुनु, छन्दाल हादा भनेको पुर्याउनु, वितरण गर्नु, छन्दाल हादा पुर्याउनु, वितरण गर्नु, प्रदान गर्नु, छन्दाल हादा भनेको प्रदान गर्नु, वितरण गर्नु, पुर्याउनु भनेर भनिन्छ। सिलसिगान भनेको प्रत्यक्ष समय, वास्तविक समय, सिलसिगान भनेको वास्तविक समय, वास्तविक समयमा भन्छ सिलसिगान भने चाहिँ। साङवाङ भनेको अवस्था स्थिति, साङवाङ भनेको अवस्था स्थिति, छोही हादा भनेको जाँच गर्नु, चेक गर्नु, सोधपुछ गर्नु, वागिनादा भनेको जाँच गर्नु, चेक गर्नुहुन्छ।
छोई आधा भनेको जाँच गर्नु, सोधपुछ गर्नु छ। हाङ्गोङ फेन भनेको, हाङ्गोङ फेन भनेको हवाई हुलाक, हाङ्गोङ फेन भनेको हवाई हुलाक। सनफेन भनेको समुद्री हुलाक, सनफेन भनेको समुद्री हुलाक। वागजाङफुङ भनेको श्रृङ्गार सामग्री, वागजाङफुङ भनेको श्रृङ्गार सामग्री। हेन्गुम भनेको नगद, हेन्गुम भनेको नगद। मुल्लोन भनेको अवश्य, अवश्य पनि, मुल्लोन भनेको अवश्य, अवश्य पनि। थोङसिक मूल भनेको जनावर र बिरुवाहरू, थोङसिक मूल भनेको जनावर र वनस्पति। इन्वासङ मुल्चिल भनेको ज्वलनशील पदार्थ, इन्वासङ मुल्चिल भनेको ज्वलनशील पदार्थ, आगो बल्ने पदार्थहरूलाई चाहिँ इन्वासङ मुल्चिल भनेर भनिन्छ। फोकफालमूल भनेको विस्फोटक पदार्थ, फोकफालमूल भनेको विस्फोटक पदार्थ। छोयोङ हादा भनेको महत्त्वपूर्ण हुनु, छोयोङ हादा महत्त्वपूर्ण हुनु। खोगा भनेको महँगो, उच्च मूल्य, खोगा भनेको महँगो, उच्च मूल्य। सादा भनेको पनि महँगो हुन्छ। सुरिङ, सुरिङ भनेको प्राप्ति गर्नु, लिनु, सुरिङ भनेको प्राप्ति गर्नु, लिनु, सुरिङ भनेको प्राप्ति गर्ने, लिनु। छेकुङ वादा प्रदान गर्नु, यो चाहिँ सुविधाहरू प्रदान गर्ने हुन्छ, छेकुङ वादा प्रदान गर्नु। थुङ्गी भनेको दर्ता, थुङ्गी भनेको दर्ता। समिङ भनेको हस्ताक्षर, समिङ भनेको हस्ताक्षर। सासिल भनेको सत्य तथ्य वास्तविक, सासिल भनेको सत्य तथ्य वास्तविक। वागिनादा भनेको पुष्टि गर्नु, जाँच गर्नु, वागिनादा पुष्टि गर्नु, जाँच गर्नु। हानफेन भनेको पारिपट्टि, यसैबिच, अर्कोतिर भन्ने पनि जनाउँछ। हानफेन भनेको यसैबिच र अर्कोतिर। ओइए, ओइए भनेको बाहेक, ओइए भनेको बाहेक। खानदान हाता भनेको सामान्य हुनु, खानदान हाता भनेको सामान्य हुनु। खेचुवा रुल खेसल हाता भनेको खाता खोल्नु, खेचुवा रुल खेसल हाता भनेको खाता खोल्नु। यो चाहिँ बैङ्कहरूमा खाता खोल्ने कुरालाई चाहिँ बताउँछ। खाइबादा सदस्यता लिनु, खाइबादा सदस्यता लिनु, दर्ता गर्नु भन्ने पनि जनाउँछ। खाइबादा सदस्यता लिनु, सदस्यता बन्नु। फोहम भनेको बिमा, फोहम भनेको बिमा। छग्गुम, छग्गुम भनेको बचत, छग्गुम भनेको बचत। खोङ्गागुम भनेको सार्वजनिक बिलहरू, खोङ्गागुम भनेको सार्वजनिक बिलहरू। नामु हादा भनेको तिर्नु, भुक्तानी गर्नु, नामु हादा भनेको तिर्नु, भुक्तानी गर्नु। छरी भनेको प्रक्रिया व्यवस्थापन, छरी हादा भनेको प्रक्रिया व्यवस्थापन मिलाउनु भन्ने हुन्छ। फिसादा भनेको महँगो, फिसादा भनेको महँगो। फाकुदा भनेको परिवर्तन गर्नु, फाकुदा भनेको परिवर्तन गर्नु। खेचिदा, केजिदा, केजिदा भनेको फुट्नु, केजिदा भनेको फुट्नु। इयोङ हादा भनेको प्रयोग गर्नु, इयोङ हादा भनेको प्रयोग गर्नु। अनलाइन, अनलाइन भनेको अनलाइन, अनलाइन भनेको अनलाइन। अरेब्दा गाह्रो हुनु, अरेब्दा भनेको गाह्रो हुनु, यो चाहिँ मानसिक रूपले चाहिँ गाह्रो हुने कुरालाई चाहिँ अरेब्दा भनिन्छ। फेसोङ फियोङ भनेको डेलिभरी शुल्क, फेसोङ फियोङ भनेको डेलिभरी शुल्क। इरुम भनेको नाम, इरुम भनेको नाम। सरी भनेको कागजात। खाजाङ भनेको सबैभन्दा। हस्त, आजलाई युनिट 23 को मिनिङ यति भन्दै नेक्स्ट टाइम युनिट 24 को मिनिङ लिएर आउनेछु भन्दै आजलाई चाहिँ बिदा चाहन्छु। हस्त, धन्यवाद।